टर्कीको इस्तानबुलबाट आएको TK726 नम्बरको टर्किस एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा आगो लागेको छ। विमान अवतरण गर्ने क्रममा विमानको टायरमा आगो लागेको हो। आज बिहान 6:45 बजेतिर जहाज अवतरण गर्ने क्रममा पाङ्ग्राबाट धुवाँ उडेको देख्ने बित्तिकै दमकलले निभाएको विमानस्थल कार्यालयले जनाएको छ। जहाजमा रहेका सबै यात्रुहरूलाई आकस्मिक ढोका प्रयोग गरी सुरक्षित रूपमा बाहिर निकालिएको छ। विमानमा 273 यात्रु र 11 जना क्रू मेम्बर थिए। सबै यात्रुहरूलाई सकुशल बाहिर निकालिएको विमानस्थल कार्यालयले जनाएको छ। आगलागीको कारणबारे विस्तृत अनुसन्धान भइरहेको छ। प्रारम्भिक रूपमा पाङ्ग्राको प्राविधिक समस्या वा अत्याधिक घर्षणका कारण आगो देखिएको हुन सक्ने अनुमान गरिएको छ। आगो लागेपछि काठमाडौँ विमानस्थलबाट हुने अरू जहाजको उडान र अवतरण केही समयका लागि रोकिएको छ।